नेता छ।
हेलमेट खोइ गरेको छ।
सबै सिलगढी।
सिलगढी। गुड मर्निङ सबको जय होस्। साथीहरूलाई म अर्को एउटा मर्निङ वाक भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले आइपुगेको छु बहरबनदेखि तल, फान्टोलीदेखि पनि तल यो हिँड्दैछु। वास्तवमा फान्टोलीकै आसपासमा छु म वास्तवमा। यो हाम्रो वडा नम्बर 2 कानेपोखरीको खण्ड अन्तर्गतको चाहिँ सडक हो यो बहरबन रमाइलो दोहोमना सडकको खण्डको वार्ड नम्बर 2 मा पर्छ। कहाँ जा सिक्छौ तिमीहरू? कहाँ सिक्छौ? कालथान नि यहाँ? ल हो, यहाँबाट कालथान जाँदो रहेछन् भाइहरू। अति दुर्घटनाग्रस्त क्षेत्र यो त्रिवेणी चोक। यताबाट जाँदाखेरि चाहिँ हरकपुर गइन्छ भने यो बाटोबाट गइसकेपछि चाहिँ कानेपोखरी रङ्गेली सडक खण्डमा पुगिन्छ यहाँबाट। त आज पनि एउटा विषयमा गफ गरौँ। आजको विषय छ सामाजिक सुरक्षामा पुरुषहरूको अवस्था। विशेष गरेर मैले इस्युजको कुरा किन गरेको भन्दाखेरि एकजना भत्ता बाँड्दै जाँदाखेरि एकजना चाहिँ विदुर भनौँ न, विदुर भनेको चाहिँ अब श्रीमती बितेको मान्छे, उहाँले मलाई भन्नुभयो कि हामी पुरुषहरू जो चाहिँ विदुर छौँ, जसको श्रीमती गुमाएका छौँ, उहाँहरूले चाहिँ यो भत्ता पाउँछौँ कि पाउँदैनौँ त, दिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। यसको मेरिटमा चाहिँ महिलाहरू अबला हुन्छन्, कमजोर हुन्छन्, श्रीमान बितेपछि अझै त्यस झन् समस्या हुन्छ भन्ने हिसाबले नै पक्कै गरेको होला। तर हामीले यसरी हेर्ने हो भने चाहिँ अलि यो बायस नै छ कि यसमा महिला र पुरुषमा ठुलो विभेद छ कि पुरुषहरू बाँचुन्जेल त बाँचुन्जेल भयो परिवारप्रतिको उत्तरदायित्व राज्य र कानुनले कस्तो बनाइदियो भन्दाखेरि मरेपछि पनि होइन कुन तहको प्राणी बनाएछ पुरुषहरूलाई भनेपछि यस एक हिसाबले सोच्दा ठिकै पनि हो। यो चाहिँ हाम्रो एउटा पढ्थ्यौँ पशुधन, गाई चाहिँ पशुधन होइन, यो चाहिँ बाँच्दाखेरि पनि काम लाग्छ, दुध छाला अनेकन काम लाग्छ, मरेपछि यसको चाहिँ नि हड्डी पनि काम लाग्छ भने जस्तो पुरुष चाहिँ बाँच्दा त बाँच्दा भइहाल्यो, समाजमा गर्नुपर्ने कुरा, परिवारमा गर्नुपर्ने कुरा सबै गर्ने भइहाल्यो, मर्दाखेरि पनि ऊ चाहिँ के गर्छ भन्दाखेरि श्रीमतीहरूलाई जहानहरूलाई चाहिँ भत्ता खाने एउटा माध्यम बनाएर चाहिँ जान्छ। कहिलेकाहीँ यसो विचार लाग्छ यो कस्तो खालको इन्जस्टिस हो क्या, यो इन्जस्टिस हो नि यो। अर्को कुरा जस्तै ब्रिटिस आर्मीहरू भए, इन्डिया अन्य देशमा चाहिँ सर्भिस गर्ने मान्छेहरू रिटायरमेन्ट लिएर आयो भने उनीहरू नेपालको सोसल सेक्युरिटीमा आबद्ध हुन पाउनुहुन्छ। तर नेपालभित्रै रहेका जागिरेहरू चाहिँ रिटायरमेन्ट भइसकेपछि उहाँहरूले पेन्सन पाउने भइसकेपछि उहाँहरूलाई चाहिँ सोसल सेक्युरिटीमा आबद्ध नगर्नु भन्छ, अनि उहाँहरूको पनि गुनासो छ। त यसले के बताउँछ त, जो मान्छे नेपालको लागि सर्भिस गर्छ र ऊ रिटायरमेन्ट लिन्छ, पेन्सन लिन्छ, अनि उसले चाहिँ पेन्सन लिइसकेपछि चाहिँ सोसल सेक्युरिटीमा आबद्ध नहुने, तर जो विदेश जान्छ, विदेशको माटोमा नेपाल बाहेक अन्य देशमा गएर सर्भिस गर्छ, त्यहाँ पनि उसले पेन्सन पाउँछ, उसले चाहिँ नेपालमा उसले चाहिँ यहाँ सोसल सेक्युरिटीमा आबद्ध हुन पाउँछ। यो इन्जस्टिस जस्तो लाग्छ मलाई चाहिँ, किनभने जो मान्छेले नेपालमा सर्भिस गर्दैन, विदेशमा गएर सर्भिस गर्छ, विदेशी माटोमा विदेशी राज्यको सेवा गर्छ, खालि उसको काम के हो त भन्दाखेरि रेमिटेन्सको कुरा र पैसाको कुरा त नेपालमा भित्राउने काम गर्छ, अनि उसलाई चाहिँ नेपालले सोसल सेक्युरिटीमा आबद्ध गराउने। तर जो मान्छे नेपालमै बसेर नेपालकै सर्भिस गर्छ र रिटायरमेन्ट लिन्छ, उसलाई चाहिँ सोसल सेक्युरिटीमा आबद्ध नगराउँदाखेरि यो कतिको न्यायोचित हुन्छ त? वास्तवमा यो पनि सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अर्को पनि इस्यु छ, दुखिसक्यो यार। अर्को इस्यु के छ भने जस्तै महिलाहरूको कुरा छ, जस्तै विधवा महिलाहरूको लागि सोसल सेक्युरिटी आबद्ध गर्ने भनेको छ, अनि उनीहरूले विदेश जानुपर्ने हुन्छ कि यहाँको त्यो सोसल सेक्युरिटी मात्रै खाएर बस्ने स्थिति त रहेन, त्यसले पुग्दैन पनि, अनि विदेश जानुपर्ने हुन्छ। विदेश गइसकेपछि चाहिँ अब यो रिन्यू भन्ने जुन ल्याएको छ, यो नियम ल्याएको छ, विदेशमा गएका मान्छेहरू 3 वर्ष 4 वर्ष 5 वर्षमा आउँछन्, उनीहरूको यहाँ रिन्यू नभएपछि के हुन्छ भन्दाखेरि त्यो पैसा उनीहरूको खातामा जाँदैन। अनि नियम चाहिँ बनाइदिएको छ के भन्दाखेरि हरेक पटक स्वयं मान्छे उपस्थित भएर रिन्यू गर्नुपर्ने भन्ने खालको चाहिँ बनाएको छ। त्यो एउटा इस्यु छ। त्यो किन त्यसो गरेको त? कि त सोसल सेक्युरिटीमा पुग्दो अलाउन्स दिनु पऱ्यो त्यस्ता महिलाहरूलाई, अनि ताकि विदेश पनि जानु नपरोस् अनि त्यही भत्ता खाएर बस्छन्। होइन भने विदेश जान्छन्, यता राज्यले बनाएको नियम त विदेशमै भए पनि त्यो रिन्यू गर्ने एउटा वैकल्पिक व्यवस्था त गरिदिनु पऱ्यो। त्यसको पनि एउटा झमेला हामीले बिहोरिरहेका छौँ।
अर्को भनेको चाहिँ दोगडियाको मयु बाँधमा यो कलभर्ट हामीले नै बनाएको आइसकेपछि विदेशमा गएका जो महिलाहरू छन्, विधवा महिलाहरू छन्, विदेश पुगेका छन्, उनीहरूको रिन्यू गर्ने एउटा वैकल्पिक माध्यम चाहिँ यहाँ बनाइदिनु पर्यो, ताकि उहाँहरू विदेशमै भए पनि उहाँहरूले यहाँ गर्न पाउने। अर्को भनेको चाहिँ श्रीमान मरेको छ अनि विधवा भत्ता खान पाउँछ, अनि सरकारी पेसामा छ, जागिरे छ, अनि दुईवटा एउटै सुविधा दुईवटा भनेको के भन्न खोजेको त्यो चाहिँ क्या राज्यले डिफाइन कसरी गरेको दुईवटा सुविधा अरे? कसरी दुईवटा सुविधा? श्रीमान मरेर पाउने सुविधा एउटा हो, श्रीमान मरिसकेपछि राज्यले बनाएको नियमभित्र बसेर जुन गरिराखेको छ पाउनुपर्ने भत्ता हो, अबला नारीको हिसाबले पाउने भत्ता हो। अनि अर्को जागिरे पनि छ भने उसलाई त्यो दुइटैबाट किन वञ्चित गर्ने? कि त त्यसले त के भन्छ भने श्रीमान जिउँदैछ भन्ने पनि भयो। यो कानुनको पनि त पूर्ण परिपालना भने जस्तो लाग्यो मलाई। त्यस कारणले सोसल सेक्युरिटीमा जुन एउटा इस्यु छ, यो पनि एउटा समस्या रहेको छ। म तपाईँहरूलाई यो कुरा भन्दै थिएँ। त्यो घाम पछाडि निक्लिसकेको छ, पुरै मान्छेहरू पुरै आउन थाल्नु भएको छ। अब म भिडियो बनाउने काम जारी नै छ। यताबाट चाहिँ निक्लिने भनेको कानेपोखरी रङ्गेली सडक हो, यता जाने भनेको दोगडिया हो होइन। धान काट्ने काम पनि सुरु भइसकेको छ। मेरो कुरा चाहिँ के हो भने टु the point भनेको विदुरहरूले पनि जसको श्रीमती बित्नु भएको छ उहाँहरूले पनि भत्ता पाउनु पर्यो, कानुन बराबर सबैलाई हो भने। यता श्रीमतीहरूले समस्या बनायो भने श्रीमतीहरूले चाहिँ अंश पनि दिनुपर्ने, अंश दिनुपर्ने हुँदा हुँदा मरेपछि पनि त्यो ऋण चुकाउन चुकाइरहनु पर्ने क्या पुरुषहरूले, त्यस्तो खालको कानुन बनाएको छ। अर्को विदेशमा सर्भिस गर्ने मान्छेहरू रिटायरमेन्ट लिएपछि यहाँ आएर सोसल सेक्युरिटीमा आबद्ध हुने, तर यहीँ सर्भिस लिएको पेन्सनरहरूले चाहिँ आबद्ध हुन नपाउने। अर्को भनेको जो महिलाहरू हुनुहुन्छ, विधवाहरू हुनुहुन्छ, उहाँहरू विदेश जाने अनि यो ऋणको बहानामा उहाँहरूको ऋण नहुने कानुन त्यस्तो बनाउने, अनि उहाँहरूको भत्ता चाहिँ विदेशमा गइसकेपछि उहाँहरूले प्राप्त गर्न नसक्ने। र जो श्रीमान मरेर भत्ता पाउनुहुन्छ र जागिरमै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ एकतिर एउटा वञ्चित गर्ने, यो अलिकति कन्फ्लिक्ट किसिमको चाहिँ दोभाषे किसिमको, दोहोरो अर्थ लाग्ने किसिमको चाहिँ नि काम भइरहेछ। यो चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू मेरो विषय रायमा सहमत असहमत के हुनुहुन्छ कमेन्ट गर्नुहोला। मैले तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। मैले मर्निङ वाक भ्लगलाई इस्युज वाइज पनि उठान गर्न खोजेको छु। यसलाई मर्निङ वाक मात्रै होइन कि एउटा सामाजिक बहसको विषय बनाऊँ, मान्छेहरूका इस्युजहरू पनि उठाउँ भन्ने हिसाबले मैले यो काम गरिरहेछु। व्यापार यस्तो पनि हुन्छ, मोटरसाइकलमा बाख्रो खोज्दै आएको। अलिक रोक रोक, यहाँ भन्दा कहाँबाट लिन आउँछ यो बाख्रो?
किन?
सोधेको नि पख, कहाँबाट आउँछ?
नेता छ।
हेलमेट खोइ? अनि हेलमेट लाउनु पर्दैन?
अब गाउँमा लगाएपछि अब
हाट गाउँमा लाएपछि भन्ने हुन्छ। हेलमेट लाउन तिम्रो सुरक्षाको लागि हो। बाख्रो कसरी किलोको?
किलोको हजुर हुँदैन, उन्टे उन्टे लिन्छ मेरो।
हुन्डा मुन्डी? अँ, यहाँबाट लगेर कहाँ बेच्ने गरेको छ?
सबै सिलगढी।
सिलगढी? नेपालभित्र होइन? गाडी त नेपाल नै हो नि। लु है, हेलमेट लगाएर हिँड साथी। मान्छेहरूले अधिकार ओरिएन्टेड भएको छ किन भन्छ के? मैले आफ्नो परिचय दिएपछि मात्रै चुप लाग्यो। ल यस्तो छ कुराकानी है। यहाँ छ हाम्रो चिउरा मिल। यो ठाउँ नै हाम्रो चिउरा मिलको नामले फेमस भइसकेको छ। चिउरा मिल छेउ भनेपछि। ल नमस्ते सबको जय, एकमुष्ट नमस्कार। मान्छे घाम तापेर बसिरहनु भएको छ है। यो देखेको चाहिँ यहीँ छ चिउरा मिल, यतापट्टि कानेपोखरी रङ्गेली सडक त्यहाँ छ। ल म आइपुगेको छु कानेपोखरी रङ्गेली सडक। यताबाट कानेपोखरीबाट यता जाने हो रङ्गेली, यहाँबाट दोगडी चिउरा मिल यहाँ अगाडिपट्टि भइहाल्यो, मैले भनिहालेँ त्यहाँ छ चिउरा मिल। त्यहाँदेखि दोगडी आउँदै थानटोली रमाइलो दोमना सडक। मैले आज यहाँसम्म तपाईँहरूलाई देखाउने र केही इस्युजहरू राख्ने प्रयत्न गरेको छु। त मलाई तपाईँहरूलाई मेरो यो जुन मर्निङ वाक भ्लग र यसमा उठाएको इस्युजहरू तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्न हुनको लागि अनुरोध गर्दै आजको यो भ्लग यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्ते, जय होस्।